बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णमा आज हामी स्वस्थानी व्रतकथा माघ मास महात्म्य अन्तर्गत श्रवण गर्नको लागि उपस्थित भएका छौँ। आज चौथो अध्यायको चार अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। हो दर्शकवृन्दहरू, हाम्रा सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू जहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ अथवा स्वस्थानी व्रतकथाको यो पावन प्रसङ्गहरू श्रवण गर्दै हुनुहुन्छ, माघ मास महात्म्य अन्तर्गत पौष महिनाको शुक्ल पक्षको पूर्णिमाबाट माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म त स्वस्थानी भगवतीको आराधना उपासनाले सम्पूर्ण मनोकांक्षाहरू सबैका परिपूर्ण हुन्। अरू केही नभए पनि कथा श्रवण गर्नाले मात्रै पनि, माघ मास महात्म्य श्रवण गर्नाले मात्रै पनि स्वस्थानी जगदीश्वरी भगवतीको कृपा अनुकम्पा हामीलाई प्राप्त हुन्छ। र हामीले यिनै प्रसङ्ग अन्तर्गत अब आज चौथो अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। सर्वप्रथम सबैजनाले भावभक्तिका साथमा कथा प्रारम्भभन्दा अगाडि गरिने मङ्गलाचरण स्तुति प्रार्थनामा सबैजना हामी श्रवण गर्दै कथा श्रवण गर्दैछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर् साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्ते स्नु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्मम। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। अब चतुर्थ अध्यायको कथाभन्दा पहिले हिजो हामीले तेस्रो अध्यायमा भगवान विष्णुले महादेवलाई सतीसँग विवाहको लागि सन्यास रूप धारण गरेर आउनु, म कन्यादान लिने बेला भएको बेलामा हजुरको हातमा प्रदान गरिदिनेछु भनेर हामीले श्रवण गरेका थियौँ तेस्रो अध्यायमा। अब चतुर्थ अध्यायमा स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तोकिएको समयमा कन्यादानको दिन आयो। विष्णु भगवान दक्षको यज्ञमा सरिक हुनुभयो अनि दक्ष प्रजापतिले सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमै आउनुहुन्छ भन्ने होला भनेर विश्वासमा रहनुभयो। तर महादेव विष भाङ धतुरो खाई मस्तमा रहनु भएकोले दक्ष प्रजापतिका घरमा जान बिर्सिनुभयो। तब विष्णु ज्यादै चिन्तित हुन थाल्नुभयो कि महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता आकुल गरिरहनुभयो। त्यस उपरान्त महादेवको मनमा अचानक सम्झना आयो, ओहो, कन्यादान दिने त आजैको दिन हो, विष्णु गए हुनन्, बेहुला पनि भए होलान् भनी सम्झेर वृद्ध सन्यासी भई जोगीको रूप धारण गरी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घरमा जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको छु, भोक लागिरहेको छ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादानले पनि दिए पनि म शराब दिउँला, शराब गरौँला भनी भने। यति सन्यासीको रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, अहिले कन्यादान गर्ने दिने लिने बेला बित्न लाग्यो, कन्यादान भइसके पछाडि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस भनी आफू बसेको आसनमा बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने दक्ष प्रजापतिकी पत्नी बिरिणीले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा त्यस्ता बेलामा पुग्न हुँदा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखालाई छली सतीदेवीको हात सन्यासी रूप आउनुभएका महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापति बडो विषाद गरी विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परिन्। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित विदा भई भगवान विष्णु वैकुण्ठमा जानुभयो। विष्णु गए पछाडि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो। वृद्ध सन्यासी स्वामी पाइस्, तै पनि सन्देह नगर, तेरा हामी छौँ, तँलाई हामीले पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुने बहिनीहरूले देवताका स्वामी पाएको तर आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखिएको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि बाबा आमाले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य गर्दै भइन्। त्यहाँ पछाडि सन्यासी रूप महादेवले सतीदेवीसित कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ र? अब आफ्नै घरमा जानुपर्छ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हौस् भनी दक्ष प्रजापति र आफ्नी आमा बिरिणी सहित सँग गएर बिदा मागिन्। हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरिणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी तिमीलाई परिश्रम भयो होला, सुस्थ सुस्थ आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकौँला, तपाईँ पो बरु वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम हुन जाला स्वामी, सुस्थ सुस्थ हिँड्नुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्तै तरुणी, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनेर मनमा नै साह्रै चिन्तना गरी एकछिन पनि नछोडी सँगसँगै लागि गइन्। जब कैलाश पर्वतमा पुगे तब सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतको टाकुरोमा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यौँ भनेर देखाउँदा भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भने विष भाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता घरका छुप्रामा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाइन् र सारीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुरोको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खाना दिउँली भनी खानेकुरा हेर्न लागिन्। केही पाइनन्। चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा गए। आई गोडा मुनि बसिरहन्। तब 4 दिन भए पछाडि श्री महादेव जागा भए। सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले सोधपुछ गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेको पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे भएको त्यो खाएँ, आफू के खानुहुन्छ भनेर सोधी भइन्। सतीदेवीले सोधिन्, सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लागिरहन्थिन्।
करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो। हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्तो उदारी च्याती भित्र गई हेर त भने। सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, म स्त्री जाति को कसले बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी घरको भित्तामा लाताले हानी मिल्काएर कैलाशको दर्शन गराइदिनु भयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त अति सुन्दर यो घर कसको होला भनी ठानिन्। र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी डाकी लगी, हे स्त्री, चोकका माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भनी। हे सतीदेवी भने पछाडि सतीदेवीले आओस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गए निर्मल स्फटिकको जस्तो वर्णको विश्वम्भर मूर्ति भई सतीदेवीलाई दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाए, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी तीन फेरा परिक्रमा गरी साष्टाङ्ग दण्डवत प्रणाम गरी ती दुई शिवशक्ति स्वरूपले सधैँभरि रहँदा भए। हे अगस्त्य मुनि, जसले यो चौथो अध्यायको सभक्तिपूर्वक कथा भन्ला, कथा सुन्ला, सुनाउला, त्यसको विवाह भएको छैन भने शीघ्र विवाह होला। विवाह भएको भए दाम्पत्य जीवनमा सुख सुविस्ता पाई पुत्र पौत्रादिले युक्त भएर अन्तिममा उत्तम पद पाउला। श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी विवाह तथा कैलाश प्रवेशो नाम चतुर्थ अध्यायः। आउनुहोस् अब हामी सबैले कथा समाप्ति पछाडि कथा व्रत कथा भक्ति परिपूर्णताको लागि मङ्गलाचरण प्रार्थना गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नली नदलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी जगदीश्वरी माता को जय हो। त सम्पूर्ण भगवत सज्जनहरू, स्वस्थानी व्रत कथा माघ मास महात्म्य अन्तर्गत आज चतुर्थ अध्यायको कथा सम्पन्न गरेका छौँ। यसै गरी प्रत्येक दिन यो पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म 31 अध्यायले भएका स्वस्थानीका यी व्रत कथाहरू हामी श्रवण गर्दै जानेछौँ। हाम्रो भक्ति, हाम्रो साधना स्वस्थानी जगदीश्वरीले हाम्रा मनोकामना परिपूर्ण गरिदिनुहुनेछ। भगवानका चरण कमलमा, भगवतीका चरण कमलमा भक्ति प्रेम निरन्तर बढेर जानेछ। हाम्रा पूर्वजहरूको उद्धार हुनेछ। परिवारमा प्रेम सद्भाव सधैँभरि बढ्नेछ। जगदीश्वरीले सबैलाई कृपा गर्नुहोस् भन्दै आजको कथा प्रसङ्गबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।
जस्तो कान्ति छ श्रीतनमा, आमा कान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुरसमय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचमा, चार भुजामा चमचमा, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौं। दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सन्मति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बनो हरिहरको, धन्य बनो हरिहरको शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।